हामीले अगाडि बढ्नु छ भने हामी एकजुट भएर लागौँ। जब हामी बाँच्छौँ, हामी लड्छौँ, हामी हार्छौँ, त्यसपछि यो देशले दुःख पाउँछ। हाम्रो प्रिन्सिपल एउटै छ, लक्ष्य एउटै छ, यो देशलाई विकास गर्नु छ, हाम्रो समाजवाद या स्थापना गर्नु छ, लोकतन्त्र राष्ट्रियतालाई जति कम हाम्रो सङ्गठन भए पनि अहिले पनि जनताले विश्वास हामीलाई नै गरेको छ। सत्तामा पुग्दाखेरि चाहिँ फेरि नेपाली कङ्ग्रेसको लडाइँ हुने, फेरि अपोजिसनमा आफै सबै मिल्ने। यो चाहिँ अब मभन्दा अगाडिको नेताहरूले पनि यसको साइकोलोजी के हो बुझ्नुभएको होला। र आज भक्तपुर जिल्लामा आएर धेरै वर्षपछि म धान रोप्ने कार्यक्रममा फेरि सरिक हुन पाएँ र आफ्नो बाल्यकाल सम्झेँ। मेरो माइती जाउलाखेल ललितपुरमा हो र अहिले पनि हाम्रो, अब अहिले त त्यहाँ बारी बाँकी छैन, तर पहिला ठुलो थियो बारी र एउटा सानो टुक्रा थियो बारीमा पनि मेरो आफू उहाँले चाहिँ, उहाँ पनि कृषक फ्यामिलीकै हो, उहाँले चाहिँ यो पानी जमाएर अनि हामी धान रोप्थ्यौँ कि खुब रमाइलो हुन्थ्यो, रोपाइँ गर्ने, दही चिउरा खाने, अनि अघि उहाँले गा जस्तो असारे गीत गाउने, खुब रमाइलो हुन्थ्यो। र आज त्यो कति पछि गीत सुन्दा खुब रमाइलो लाग्यो। कहाँ पनि उहाँलाई खोकी लाएर अलि धेरै गाउन पाइन्छ कि भनेर भने। र आज यो वर्षको जुन नारा छ हाम्रो, यो अब कृषि यो धानलाई चाहिँ यो क्लाइमेट चेन्जसँग अनुकूलन गरेर लग्नुपर्ने, वास्तवमा यो नेपालको लागि एउटा ठुलो चुनौती छ। र अहिले पनि हाम्रो जम्मा यत्रो उर्वर जमिन, यस्तो राम्रो मलिलो माटो, खोला नाला सबै हुँदा प्रकृतिले हामीलाई सबै दिएको छ। यत्रो काम गर्न सक्ने जनशक्ति हुँदाहुँदै पनि हामीले जम्मा 3.8 मेट्रिक टन एक हेक्टरबाट उत्पादन हुँदो रहेछ हाम्रो जम्मा। र हाम्रो छिमेकी देश अब बङ्गलादेश, हामी जत्रै छ उनीहरूको ऊ चाहिँ के भन्छ क्षेत्रफल, हामीभन्दा 6-7 गुणा धेरै पपुलेसन छ, तर उनीहरूले सम्पूर्ण आफूलाई आफ्नो भित्रको जनसङ्ख्यालाई चाहिँ चामल खान दिन सकेका छन् र हामीभन्दा झन्डै 4-5 गुणा धेरै धान चाहिँ उनीहरूले उत्पादन गर्दो रहेछ। र यो हामी चाहिँ एउटा समितिबाट हामी गएको थियौँ बङ्गलादेश, उनीहरूको प्रगति धानमा हेर्दाखेरि मलाई चाहिँ साँच्चीकै उराठै लाग्यो, हेत्तेरिका हामीले चाहिँ कस्तो नसकेको जस्तो। र उनीहरूले त यो साँच्चीकै यो क्लाइमेट चेन्जसँग अनुकूलन गरेर लगेर यस्तो यस्तो जातको धानहरू बनाइसके जुन चाहिँ यो नुनिलो पानी, समुद्रिक पानीमा पनि उम्रिने, उनीहरूको चाहिँ अब प्रकृतिले उनीहरूलाई धेरै गाह्रो ठाउँमा राख्दै पनि मलिलो माटोको भाग सँगसँगै उनीहरूको झोर भन्ने ठाउँ हुँदो रहेछ जुन चाहिँ यो वेटल्यान्ड जस्तो तर नुनिलो पानी भएको, तर त्यसमा पनि धान उमार्न सक्ने उहाँहरूले प्रविधि बनाइसक्नु भएको छ भने, त्यस्तो बिउ उत्पादन गर्न सक्नु भएको छ भने हामीले किन सक्दैनौँ त? र कृषि मन्त्रालयबाट जानुभएको साथीहरूसँग हाम्रो पछि पनि धेरै परामर्श भयो, यो कुरामा हामीले धेरै छलफलहरू पनि गऱ्यौँ। र दुई तिनवटा कुरा चाहिँ हामीले सिकोमा हामीलाई आएको छ, जुन चाहिँ हामीले सरकारलाई पनि यो समितिबाट हामीले एउटा निर्देशन पनि दिएका छौँ। एउटा चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा एउटा इरी भन्ने अर्गनाइजेसन रहेछ, जसले चाहिँ यो सम्पूर्ण देशहरूमा धान सम्बन्धी रिसर्च गर्छ र त्यसको चाहिँ नेपाल मेम्बर भयो भने यस्तो किसिमको रिसर्च नेपालमा पनि उनीहरूले आएर गर्छ। र नेपालमा पनि रिसर्च नभएको होइन, दुई तिन थरीको धान, यो IR45 भन्ने के के धानहरू यहाँ हामी कतिजनाले युज पनि गरेका छौँ र बच्चा भएदेखि मलाई पनि याद छ यो IR धानहरूको नाम। यो धानहरू हामीले आफै पनि उत्पादन गर्न सक्छौँ र यो धानको उत्पादन गर्ने किसिमको रिसर्च नाकले पनि गर्न सक्छ। तर विगतका अब केही वर्षहरूमा यो रिसर्चमा भन्दा त्यसमा पोलिटिकल कुरा धेरै भयो र रिसर्च इन्स्टिट्युसनहरूको हाम्रो एउटा क्वालिटी नै घटेको छ। र अहिलेको सरकारलाई चाहिँ हामीले यो रिसर्च गर्ने अर्गनाइजेसनहरूमा साँच्चीको रिसर्चर्स राखिदिनुहोस् र नेपाल सरकारले चाहिँ इरीको एउटा सदस्यता लिन पर्यो भनेर हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र सायद योतिर लागेको पनि होला। र खुसीको कुरा के पनि हो भने यो वर्ष 7% धेरै, अहिले चाहिँ I think almost 55 lakhs metric ton चाहिँ हाम्रो धान उत्पादन भएको छ। तर त्यो भनेर हामी खुसी हुने ठाउँ छैन, किनभने धान उत्पादन गर्ने क्षेत्र चाहिँ घटेको छ। हाम्रो देशमा झन्डै 10 लाख हेक्टर बाँझो खेत छ अहिले पनि, र हामीले चाहिँ अलमोस्ट 5 अरबको त धान मात्रै किन्दो रहेछौँ। 5 अरबभन्दा होइन अझ धेरै, 12-13 अरबको धान किन्छौँ। 5 लाख मेट्रिक टन जति हामीलाई धानको अभाव छ हाम्रो देशमा। भन्दा हामीले गर्न नसक्ने होइन, तर हामीमा भएको ज्ञानलाई कसरी हामीले बेटर बिउ कसरी उत्पादन गर्ने। अघि साथीहरूले कुरा गर्नुभयो मलको बारेमा, मल खाद नभइकन उम्रिन्न, हामीलाई थाहा छ। हामी अर्ग्यानिक खेती गर्छौँ, तर अर्ग्यानिक गर्दा गर्दै पनि ब्यालेन्स रूपले हामीले कसरी चाहिँ मल हालेर अलि धेरै उमार्ने, त्यो पनि हामीलाई च्यालेन्ज छ। मलको डिस्ट्रिब्युसन सिस्टम चाहिँ पटक्कै भएन, गर्न नखोजेको होइन, मल आउँछ तर बाँडिन्न। अघि अब लाइनमा गएर उभिँदा बल्ल बल्ल पायो भन्ने कुरा भयो। अब यो भक्तपुर जस्तो ठाउँमा यस्तो छ भने अरू ठाउँमा कस्तो होला त? धेरै टाढा दूरदराजको ठाउँमा कहिले पाउने कृषकले मल? र मलाई थाहा छ कि नेपाल सरकारको यो आइबिएनले चाहिँ अहिले एउटा मल कारखाना नेपालमा बनाउने भनेर रिसर्चको लागि कसैलाई पर्मिसन दिएको छ, तर त्यो रिसर्च गर्नलाई डिपिआर बनाउनलाई नै कति वर्ष लाग्छ अरे। र त्यो बेलासम्म हामीले बेटर वेज यो मललाई कसरी बाँड्न सक्छौँ, किन सहकारीमा दिन ठिक छ, तर सहकारीहरूबाट पनि राम्रोसँग मलको डिस्ट्रिब्युसन नभएको भनेर हामीलाई थाहा छ। र जुन यो हामीले धेरैचोटि कुरा उठाछौँ, यो कृषि कार्ड, यो कृषि कार्ड कहिले पाउने भन्ने कुरामा पनि हाम्रो धेरै कुराहरू हामीले नेपाल सरकारमा भनेका छौँ कि कृषि कार्ड बनाइदिनु पर्यो र मार्केट प्राइसिङहरू, किन आज हामी धानको कुरा गरेका छौँ, तर जो कृषकले अहिले धान रोप्छ फेरि अर्को बाली हिउँदमा अर्कै कुरा रोप्छ, बिचमा फेरि हामी मकै भटमास पनि रोप्छौँ। यो सबैको मार्केट पनि कहाँ छ, बिउ कहाँ छ, टेक्नोलोजी कहाँ छ, यो च्यालेन्जहरू हामीमा अझै पनि छ। र यो भन्दा भन्दै अझ पनि धेरै नेपालीहरू अहिले त रेमिटेन्सभन्दा सेकेन्ड भइसक्यो, अलमोस्ट 35% हामी अझ पनि हाम्रो जिडिपी चाहिँ कृषिबाटै आउँछ। अब यसलाई इन्क्रिज गर्न के गर्ने त? र नेपाल सरकारले गरेको कामलाई पनि अझ रेप्लिकेट गरेको छैन। जस्तो अस्ति हाम्रो साथीहरू हाम्रो समितिबाट चाहिँ यो प्रधानमन्त्री कृषि आयोजना हेर्न जानुभएको थियो र त्यहाँ चैते धान फलाउने धेरै राम्रो कार्यक्रमहरू रहेछ, तर यो प्रोजेक्ट लेभलमा मात्रै रह्यो। हामीले नेपाल सरकारलाई यो वर्ष चाहिँ यो चैते धान चाहिँ अलि धेरै फलाउनु, किन त्यो भएपछि 3 बाली जति धान आयो त हाम्रो देशलाई धेरै फाइदा हुन्छ भनेर सुझाव पनि दियौँ। तर भन्दाखेरि चाहिँ लगानी दशक भनेर अनाउन्स चाहिँ भाषणमा चाहिँ पढ्नुभयो कृषि मन्त्रीले, तर झन्डै 3-4 अरब बजेट चाहिँ फेरि घटाउनु भएछ। भन्दा अब यो बोली र गराइमा चाहिँ अलिकति मिलेको छैन यो गभर्मेन्टको। तर हामी आफ्नो तर्फबाट, हामी अपोजिसनमा छौँ, हामी अब समितिहरूमा छौँ, यो कुराहरूलाई चाहिँ हामीले निरन्तर उठाउँछौँ। र आज यहाँ आएर तपाईँहरूसँग रियालिटी चेक साँच्चैको के छ त ग्रासरुटमा भन्ने कुराको महसुस गर्न पाएँ। र आज अब दही चिउरा पनि खान पाउँछु एकछिनपछि। र यहाँ आज फेरि यहाँ म आउन पाएको र यहाँ यस्तो रमाइलो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि नेपाली कङ्ग्रेसले नै हो यो देशमा उन्नति गर्दै लगेको। र हामी जब हामी बाँच्छौँ, हामी लड्छौँ, हामी हार्छौँ, त्यसपछि यो देशले दुःख पाउँछ। र अहिले पनि सत्तामा पुग्दाखेरि चाहिँ फेरि नेपाली कङ्ग्रेसको लडाइँ हुने, फेरि अपोजिसनमा आफै सबै मिल्ने, यो चाहिँ अब मभन्दा अगाडिको नेताहरूले पनि यसको साइकोलोजी के हो बुझ्नुभएको होला। र मैले अस्ति केन्द्रीय समितिमा पनि यो कुरा उठाएँ कि हाम्रो प्रिन्सिपल एउटै छ, लक्ष्य एउटै छ, यो देशलाई विकास गर्नु छ, हाम्रो समाजवाद यहाँ स्थापना गर्नु छ, लोकतन्त्र राष्ट्रियतालाई हामीले अगाडि बढ्नु छ भने हामी एकजुट भएर लागौँ। हामी जति ठुलो अहिले पनि, जति कम हाम्रो सङ्गठन भए पनि अहिले पनि जनताले विश्वास हामीलाई नै गरिरहेछ।